काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ।
बालेनको स्ट्याटसले संसदमा समेत स्थान बनाउन सफल भएको छ। न्युरोडको सडक बनाउन खोज्दा एमालेबाटै अवरोध भएको भन्दै एमालेका अध्यक्ष केपी ओलीलाई गिरिबन्धु टी स्टेट घोटाला कोट्याउँदै विगतमा जेल गएको स्मरण गराएपछि अध्यक्ष ओलीको निन्द्रा समेत हराम भएको प्रष्ट रूपमा देखिएको छ। बालेनले संयमता गुमाउँदै गएको भन्दै संसदमा नेकपा एमालेका नेता योगेश भट्टराईले भनेका छन्, हाम्रो अध्यक्ष ओलीले तबला उपहार दिएको बिर्सिनुभयो।
सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार?
एमालेको सरकारमा हुँदा काठमाडौँमा सबैभन्दा धेरै पूर्वाधार बनेको भन्दै भट्टराईले थपेका छन्, तपाईँले अहिलेको जस्तो हरकत गर्दै त्यसरी अगाडि नबढ्नु भन्दै चुनौती समेत दिएका छन्। बालेनलाई निमन्त्रणा गर्दै भट्टराईले भनेका छन्, आउनुस् मिलेर काम गरौँ, काठमाडौँलाई सुन्दर बनाउन कति बजेट चाहिन्छ, योजना लिएर आउनुस्, कति पैसा चाहिन्छ हामी दिन्छौँ।
पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्, हामी आउनुहोस्, हामी सँगसँगै काम।
नेताहरू जेलबसीको कुरालाई बालेनले मजाकमा उडाएको आरोप लगाउँदै भट्टराईले भने, सबै दलका शीर्ष नेताहरू जो अग्रभागमा बसिरहेका छन् सबै जेल बसेर अनि उनीहरूका उत्तराधिकारीहरू हामी जस्ता नेताहरू मिलेर लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएको हो र त्यही व्यवस्थाको कारण तपाईँ मेयर हुनुभएको हो भन्दै बालेनले लोकतन्त्रमाथि प्रहार गरेको भट्टराईले बताइरहेका छन्।
आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ।
तपाईँको आमा पवित्र हुनुहुन्छ, आमामाथि शङ्का नगर्नुहोस् भन्दै नेता भट्टराईले बालेनलाई आफ्नै आमाको अस्मितामाथि प्रश्न नउठाउन शब्दको झटारो समेत हानेका छन्।
बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ?
गिरिबन्धु टी स्टेटमा सबै पार्टी मिलेर उक्त कानुन बनाएको, कानुन बनाउने बेला काङ्ग्रेसको पनि सहमति थियो भन्दै अदालतले औल्याएको कमी कमजोरी देखाउँदै आरोप लगाउने षड्यन्त्र भइरहेको समेत सांसद भट्टराईले बताएका छन्।
यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका।
उनले बालेनलाई आकाशतर्फ फर्केर नथुक्न भन्दै हामी साइबर ग्याङबाट नडराउने चेतावनी समेत दिएका छन्।
बालेनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्ने, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन। सभामुख महोदय, कुनै बिरालोले कोहीसँग रिस उठ्यो भने खाँबो चिथोर्छ भने जस्तै उहाँले कहाँको रिस ल्याएर एमाले र एमालेको अध्यक्षमाथि पोख्दै हुनुहुन्छ। हामीलाई एकदमै धेरै चिन्ता छ सभामुख महोदय। आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।